सरकारले जेनजीका माग पूरा गर्न देशभरका प्रहरी कार्यालयलाई सर्कुलर गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनपछि भदौ 24 गते आगजनी गरेको आरोपमा पक्राउ परेका व्यक्तिहरूलाई रिहा गर्न प्रहरी प्रधान कार्यालयले सर्कुलर गरेको हो। सर्कुलर अनुसार पक्राउ परेका सबैलाई हाजिरी जमानीमा रिहा गर्न भनिएको छ। 872 जना पक्राउ परेकामा 395 विरुद्ध मुद्दा दर्ता भएको छ। जेनजीको समूहले पक्राउ परेका व्यक्तिलाई बिना शर्त रिहा गर्न माग गरेको थियो। जेनजी अभियन्ता सुदन गुरुङ गोर्खा 1बाट चुनाव लड्ने भएका छन्। केही दिनअघि गृह जिल्ला गोर्खा पुगेका सुदनलाई जनताले न्यानो स्वागत गरेपछि उनी गोर्खा 1बाटै चुनाव लड्न हौसिएका हुन्। माओवादीको समेत साथ लिएर नेपाली काङ्ग्रेसका राजेन्द्र बजगाईले जितेको उक्त क्षेत्रमा चुनाव लड्नकै लागि गुरुङले भित्रभित्रै व्यापक तयारी गरिरहेका छन्। यो क्षेत्रमा जनजाति समुदायको बाहुल्यता रहेको छ।
नवनियुक्त भूमि व्यवस्था मन्त्री कुमार सिंह इङनामले 3 करोड नेपालीको मन जितेका छन्। भूमि सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताउँदै बिचौलियाको अन्त्य गर्ने घोषणा गरेका छन्। राज्यले बिचौलियालाई संरक्षण गरेकै कारण नागरिकले दुःख पाएको उनको बुझाइ छ। मन्त्री इङनामले बाँझो रहेको जमिनलाई उपयोग गर्नुपर्ने नीति ल्याउने समेत घोषणा गरेका छन्।
रवि लामिछानेलाई लात हानेर मन्त्री खान कुदेकी सुमना श्रेष्ठले अर्को अभियान थालेकी छिन्। 10 जना युवालाई साथमा लिएर सुमनाले अन्तर्जिल्ला मतदानको अधिकार सुनिश्चित गर्न नयाँ अभियान थालेकी हुन्। शुक्रबार कान्तिपथ स्थित आयोगको कार्यालयमा पुगेर उनीहरूले कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीलाई पत्र बुझाएका छन्। उनीहरूले अन्तर्जिल्ला मतदानको व्यवस्था गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई भोटिङ अधिकार सुनिश्चित हुनुपर्ने लगायतका माग राखेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको भान्जालाई प्रहरीले पक्राउ गरेको छ। हिमानी ट्रस्टको कार्यक्रममा विदेश पठाइदिने भन्दै 6 करोड ठगेको आरोपमा ज्ञानेन्द्रका भान्जा मनोज कुमार भनिने अनुप कुमार सिंह पक्राउ परेका हुन्। काठमाडौँको असन स्थायी घर भई ललितपुरको इमाडोल बस्ने सिंहले पारस शाहकी छोरीको इन्गेजमेन्टमा लैजाने भन्दै ठगेको अभियोगमा यसअघि पनि पक्राउ परेका थिए। सिंहले ज्ञानेन्द्रको भान्जा भन्दै ठगेको भए पनि साँच्चै भान्जा नभएको प्रहरीले जनाएको छ। जेन्जीहरूले एनपीएलको फाइनल खेल बिथोल्ने चेतावनी दिएका छन्। टिकेटिङ पार्टनर खल्ती एपले टिकट लुकाएर बदमासी गरेको भन्दै जेन्जीहरूले खेलकुद मन्त्री बब्लु गुप्तालाई भेटेर खेल बिथोल्ने चेतावनी दिएका हुन्। एनपीएलमा भएको अनियमितता र खल्ती एपलाई दिएको जिम्मेवारी दुरुपयोग भएको भन्दै छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न उनीहरूको माग छ। मन्त्री गुप्ताले माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। सरकारले नै निर्धारित मितिमा चुनाव नहुने संकेत गरेको छ। चुनाव हुन 82 दिन मात्र बाँकी रहँदा 4 जना मन्त्रीलाई नियुक्त गरेर प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको मितिमा चुनाव नहुने संकेत गरेकी हुन्। राजनीतिक दल र जेनजीबीच अविश्वास भएकै बेलामा चुनाव प्रभावित हुने गरी मन्त्री परिषद विस्तार गर्नुलाई धेरैले सत्ता लम्ब्याउने खेलको संज्ञा दिएका छन्। तर सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्रीको कार्यभार घटाउन मन्त्री थपिएको बताएका छन्।